पनि केही बेर तपाईँले चेक गर्दा यहाँ हस्पिटल नजिकै तपाईँको छेउमै बसेर हेरिरहेँ। मैले देख्दै गर्दा 10 जना बिरामी चेक गर्नेमा 6 जना बिरामी चाहिँ फलफुल खाएर आउँ, त्यसमध्ये पनि प्रायः जसो मुखबाट अङ्गुर र केरा भनेर आँप सुने मैले। अहिले कस्तो खालको बिरामीहरू पछिल्लो एक हप्तामा कस्ता बिरामीहरू बढी देखा छन् डाक्टर साहब?
अहिले गर्मीको सिजन बढेपछि धेरै जसो बच्चा बच्चीहरू चाहिँ विषादीयुक्त तरकारी र विषादीयुक्त फलफुलले चाहिँ बिरामी भएको देखिन्छन्। उनीहरूमा धेरै जसो झाडापखाला, डिसेन्ट्री, आउँ, रगतमासी र टाइफाइड एकदम धेरै छ। जन्डिस पनि त्यस्तै धेरै छ। यी सबैको स्रोत खोज्दै जाने भने त्यहीँ भेटिन्छ। त्यो कसरी भेटिन्छ भने आज मैले यो गुलियो प्रकारको जसमा झिँगा लागिरहेको हुन्छ अङ्गुर, अलि सडे गलेको आँप, अनि विशेष गरेर बाहिरबाट आएको, हाम्रो लोकल होइन कि बाहिरबाट आएको, यिनीहरू हिजो अस्ति खुवाएको थिएँ। त्यो खुवाउने बित्तिकै मेरो बच्चाको पेट दुख्न थाल्यो, अनि त्यसपछि उल्टी गर्न थाल्यो, बान्ता गर्न थाल्यो, एकदमै सिकिस्त भयो भनेर चाहिँ धेरै बच्चा बच्ची आइराख्नु भएको छ। यसले के देखाउँछ भने हामीले खाने फलफुलहरू विषादीयुक्त छन्, विशेष गरेर बाहिरबाट आएका र जो बेमौसमी फलफुलहरू हुन्, जसलाई लामो समयसम्म विधि नपुर्याएर, क्राइटेरिया नपुर्याएर जसलाई चाहिँ राखिएको छ र हामीहरूलाई डम्पिङ जोन बनाइएको छ, कहीँ नबिकेका फलफुलहरू यहाँसम्म ल्याइएको छ, त्यसले चाहिँ धेरै असर गरेको छ। म विशेष गरेर गार्जेनहरूलाई के भन्न चाहन्छु भने मौसमी फलफुल खुवाउनुहोस् र हाम्रै गाउँघरमा हुने फलफुलमा अलिकति बढी जोड दिनुहोस्। जस्तै पहाडतिरको ओखर, पहाडतिरको स्याउ, अहिले काफल छ, काफल खुवाउने, यसमा चाहिँ अलिकति बढी जोड दिन अनुरोध गर्छु। मेरो बुबा भन्ने गर्नुहुन्थ्यो पहिला, हेर बाबु, कुनै दिन हामी नेपालीहरूलाई हाम्रा वनस्पतिको पाप लाग्नेछ भन्नुहुन्थ्यो। हामीले हाम्रा घरमा मेवा लगाउन छोड्यौँ, नत्र भने वर्षभरि सबैको घरमा मेवा हुन्थ्यो। हामीले फुस्रे मोटो केरा लगाउन छोड्यौँ, त्यो पनि छोड्यौँ हामीले आफूले लगाउन। हामी एकदमै परनिर्भर भयौँ र त्यसको जो बुवाले भन्नुहुन्थ्यो हाम्रै वनस्पति, हाम्रा जुन लोकल वनस्पतिको हामीलाई पाप लाग्नेछ भन्नुहुन्थ्यो, त्यसको हामीले सजाय हामीले आफ्ना बालबालिकालाई दिइरहेछौँ, हामी आफैले पनि भोगिरहेछौँ। त्यसैले गाउँघरमा हाम्रा पुराना फुस्रे केराहरू लगाउनु पर्यो, त्यसको खेती गर्नु पर्यो पनि म चाहिँ यही सँगसँगै भन्न चाहन्छु।
जस्तो डाक्टर साहब, पछि
अहिले यो एक हप्ता गर्मी बढेपछि लगभग आधा जस्तो बिरामीहरू चाहिँ यही समस्याबाट ग्रसित छन्, लगभग 100मा 50 जना।
यही रहेछन् है?
हजुर।
कसैको मृत्यु त भएको छैन अवस्थामा?
यसमा झाडा पखाला लागेर एकदमै सिकिस्त सिकिस्त बिरामीहरू पनि आइरहेछन्। अब हामी कहाँ आएका बिरामीहरूको त कसैको मृत्यु त हाम्रै अगाडि त भएको छैन, तर केही साथीहरूले यो पूर्व यो सिमता बेल्टतिरबाट डाक्टर साहब यस्तो यस्तो भयो, हिजो राति यस्तो भयो भनेर केही साथीहरूले चाहिँ मृत्यु भएको खबर पनि हामीलाई चाहिँ भन्नुभएको छ।
जस्तो बजारमा भेटिने आँपहरू या अङ्गुर, केरा, अब हरेक फलफुलहरू छन्, तरकारीहरू पनि छन्। त्यो हामीसँग कर्णाली सरकारसँग भनौँ कर्णाली प्रदेशमा विषादी परीक्षण गर्ने जस्तो प्रयोगशाला पनि छैन। अब ती चिज खानै पर्यो भनेपछि कसरी खाँदाखेरि अलिकति सुरक्षित भइन्छ डाक्टर साहब?
सबभन्दा पहिला आफूले हेर्नु पर्यो, फलफुलहरू सडे गलेका छन् कि छैनन्, झिँगा लागेको छ कि छैन हेर्नु पर्यो। अलिक गिलो अनि अलिक कालो भइसकेको अनि बाहिर फलफुलको बाहिर छालामा चोटहरू लागेको यो फलफुल छुनै भएन। र हामी कर्णाली सरकारले चाहिँ कमसेकम फलफुलमा, अन्डामा, माछा मासुमा हामी सरकारलाई, हाम्रो कर्णाली प्रदेशलाई आत्मनिर्भर गराउँछौँ भन्ने एउटा सन्देश पनि हो यो। नत्र भने हामीले ओखती मुलोमा एकदम धेरै खर्च गर्नुपर्छ। एक त विषादी खाइन्छ, मान्छे कमजोर हुन्छ, आय स्रोत घट्छ, उल्टो उपचार गर्नु पर्यो, झन् पैसा घटिरहेको छ। यसले चाहिँ अदृश्य रूपमा हामीलाई अर्थतन्त्रमा गरिब पनि बनाइरहेको हुन्छ। कम्तीमा यति त बुझ्नु पर्यो कर्णाली सरकारले कि गरिब मान्छेहरूले झन् गरिब नहो, गरिब मान्छे झन् गरिब हुने त रोगले पनि रहेछ, हामीले खाने खानाले पनि रहेछ भनेर कमसेकम हामीहरूले यति त बुझ्नु पर्यो। त्यसैले कर्णाली सरकारलाई चाहिँ म तपाईँ मार्फत अनुरोध गर्छु कि फलफुल तरकारीमा हामी आत्मनिर्भर हुन सक्दैनौँ र यत्रो उर्वर भूमिमा त्यही अनुसारको चाहिँ कामहरू, त्यही अनुसारको चाहिँ पोलिसीहरू।